Dikshant Movies Creation Private Limited.
नमस्ते साहुजी। साहुजी 100 रुपियाँ दिनुहोस् न, हिजोदेखि केही खाएको छैन। गरिबलाई दया गर्नुहोस्, हजुरको भलो हुन्छ।
हेर न हेर, माग्नेलाई तातो भात। 100 रुपियाँ दिनुपर्ने रे। बिहानदेखि बोनी त भएको छैन, भलो हुने रे। के को भलो हुने?
हुन्छ, बोनी पनि हुन्छ, व्यापार पनि हुन्छ। यो तपाईँको सानो पसल भोलि गएर ठुलो हुन्छ। तपाईँसँग गाडी हुन्छ, बङ्गला हुन्छ, तपाईँ यो घरको मालिक बन्नुहुन्छ। अब तपाईँले चिन्ता नगर्नुहोस्, माथिबाट भगवान्ले हेरिरहनु भएको छ। तपाईँको घरमा धनको बारिस हुन्छ। अब धन सम्पत्ति जग्गा जमिन टनाटन हुन्छ। यो दुखी गरिबलाई दान गर्नुहोस् साहुजी, 100 रुपियाँ दिनुहोस्, पुण्य कमाउनुहोस्।
ला, धेरै हल्ला गर्ने होइन, 5 रुपियाँ लिएर खुरुक्कै जा।
छे, जम्मा 5 रुपियाँ।
जा भने सुन्नस्?
कस्तो भिखारी साहु रहेछ, 100 रुपियाँ मागेको 5 रुपियाँ पो दिन्छ। नेपालीहरूको साह्रै घटाउने बानी। 50 मागेको भए त कति दिन्थ्यो होला, यसको आधी।
के भयो नानी तिमीलाई, किन रोको?
मेरो नाम झुम्की हो आमा। म लुटिएँ आमा, म बर्बाद भएँ, मेरो सर्वस्व लुटिएँ आमा। म कहीँ पनि रहेन अब, मलाई बचाउनुहोस् आमा।
नरौ नरौ, ला आऊ यता बस। वास्तविक कुरा के हो ल भन त।
आमा, म पढ्नको लागि गाउँबाट आउँदै थिएँ। यही बस पार्कमा मेरो मोबाइल, पैसा, ब्याग सबै चोरी भयो। अब म कहाँ जानु, के गर्नु अब म?
ओहो, बर्बादै पारेछन् नि तिमीलाई त। तिम्रो सामान लुट्नेलाई त कहिले भलो हुँदैन नानी। तर नानी चिन्ता चाहिँ नगर है, म छु नि, पिर नगर। अलि दिन मेरै घरमा बस्यौली।
हुन्छ आमा, मेरो त फेर्ने कपडा पनि छैन।
चिन्ता नमान, मेरो छोरीको लुगा छ, त्यही मिल्छ होला, त्यही लगाउली, हुन्न?
हस् आमा, हजुर त साह्रै दयालु हुनुहुँदो रहेछ आमा। अनि उहाँहरू चाहिँ को हो नि? अघिदेखि मेरो पिछा गर्दै आउनु भएको छ।
यी मोराहरू दुइटै मेरा छोरा हुन्, यो श्यामे ऊ रामे।
नमस्ते।
हाई,
नमस्ते। कस्तो मिलेको दाजुभाइको जोडी, नाम त झनै राम्रो, रामे अनि श्यामे।
धन्यवाद झुम्कीजी।
धन्यवाद झुम्कीजी।
मैले तपाईँको कुरा सुनिसकेपछि यति रिस उठेको छ मलाई, यदि मैले त्यो चोरलाई भेटेँ भने त्यसको मकै खाने दाँत खर्लप खुर्लप झारिदिन्छु, बुझ्नुभयो?
अब यो काम तबाट हुँदैन, यो काम म गर्छु। त्यो चोरलाई भेटम मात्रै, के गर्नुपर्छ मैले जानेछु।
जुन गोरुको सिङ छैन उसकै नाम तिखे।
तेरै सिङ छ तेरै पुच्छर, तै गर्न।
ल ल, तिमीहरू धेरै भाषण छोड्नु पर्दैन। झुम्कीलाई भोक लागिसक्यो होला, म भित्र गएर खाना पकाउँदै गर्छु। तिमीहरू दुइटाले एउटाले पानी लिएर आयो, एउटाले खरायोलाई घाँस हाल।
हस्,
ल नानी तिमी बस्दै गर है।
जा त पानी लिएर म खरालो घाँस हाल्छु।
त पानी लिनु जान।
यता सुन्नुहोस् त,
हजुर,
हजुर
मलाई तपाईँहरूको मोबाइल दिनु न एकचोटि।
यी लिनुहोस्।
अहिलेलाई एउटा भए पुग्छ। Thank you.
Welcome.
तँलाई भने हो पाउँदो रहेछ।
हेर न यो काले मक्ख परेको।
के हेरेको? पानी लिन जान।
के हो त, जान आफ्नो काममा। कति न मोबाइल दिएर ठुलो मान्छे कसले।
साहुजी नमस्ते।
नमस्ते नमस्ते।
मेरो यति सिलाइदिनुहोस् न,
ठिकै त छ नि, किन सिलाउनु पर्यो?
यहाँबाट लामखुट्टे छिर्छ क्या, अलिकति त हो नि, सिलाइदिनुहोस् न।
20 रुपियाँ चाहिन्छ नि।
20 रुपियाँ?
अँ,
मसँग त 5 रुपियाँ मात्रै छ।
डिस्टर्ब गरेछ। ल यो 5 रुपियाँ पनि लौ, 10 रुपियाँ हुन्छ, मोज गर।
आहा, कति ठुलो मन साहुजीको। अब तपाईँको पसलमा मान्छेको यत्तिकै लाइन हुन्छ लुगा सिलाउन।
किन
आजबाट तपाईँको व्यापार मालामाल हुन्छ। अब तपाईँको आफ्नै कपडा फ्याक्ट्री हुन्छ, आफ्नै गाडी हुन्छ, घोडा, जग्गा, जमिन, कति हो कति हो।
तिमी यहाँबाट जाने कि नजाने? खुरुक्क जाऊ।
जाने साहुजी, गइहाल्छु नि, जय होस्।
कस्तो भिखारी स्याउ रहेछ। बाबा 100 रुपियाँ देऊ न चिया खानलाई, हिजोदेखि केही खाएको छैन। गरिब दुखीलाई सेवा गर्यो भने आत्मसन्तुष्ट हुन्छ, मनले आँटेको पुरा हुन्छ।
हो र?
हो नि, म तिम्रो मनभित्र के के चलिरहेछ सबै भनिदिन सक्छु, भनिदिउँ? तिमीले एउटी राम्री केटीलाई मन पराउँदो रहेछौ हो? अब त्यो केटीले तिमीलाई ठुलो मान्छे बनाउँछ, ठुलो घरमा लगेर राख्ने छ। त्यसपछि त तिम्रो जिन्दगी मालामाल हुन्छ नि। त्यसपछि तिम्रो जिन्दगीमा खुसी नै खुसी आउँछ। देऊ 100 रुपियाँ।
होइन, उसको बारेमा सबै भन्ने, मेरो बारेमा केही नभन्ने।
उसो भए तिमी पनि देऊ 100 रुपियाँ।
ल।
तिमी साह्रै भाग्यमानी छौ, तिम्रो जिन्दगी पनि ठुलो घरमा बिताउने योग छ। जाऊ एस गर। धेरै दिनपछि 100को नोट देखियो।
साले यस खाइस तेरो भाग्य।
तैँले पनि इस खाइस्। के किन हुन्छ जसरी पैसा दिए होइनस् तैँले?
माई 100 रुपियाँ देऊ न।
यी लिनुहोस्। हस्। श्यामुजी, मैले तपाईँलाई नै बोलाएको।
मेरो नाम त श्याम हो।
मैले तिमीलाई मायाले पो श्यामु भनेको त, तिमीलाई राम्रो लागेन?
आहा, साह्रै राम्रो लाग्यो झुम्कीजी।
म तिमीलाई धेरै मन पराउँछु अनि माया पनि गर्छु। तिम्रो मनमा चाहिँ के छ नि?
म पनि तपाईँलाई असाध्यै मन पराउँछु। किन किन तपाईँलाई देखेपछि न रातमा निन्द्रा लाग्छ न दिनमा भोक लाग्छ। तपाईँलाई हेरिरहँ जस्तो लाग्छ। के भएको होला है?
यसैलाई त भन्छन् गहिरो माया श्यामु।
हाम्रो माया अझै गहिरो बनाउनलाई म जे पनि गर्न तयार छु झुम्कीजी।
आहा, कस्तो राम्रो विचार। मलाई एक गिलास तातो चिया खान मन लागेको थियो।
ए हो र, म तुरुन्तै गएर ल्याइहाल्छु, हजुर बस्दै गर्नु।
हस्। रामु,
चिया लिनुस्। मेरो नाम रामु होइन नि, राम हो।
आजदेखि म तिमीलाई रामु भनेर बोलाउँछु नि, हुन्न?
हस्,
आहा, कस्तो मिठो चिया। सधैँभरि यस्तो मिठो चिया खान पाए कति मजा आउँथ्यो होला।
चिन्तै गर्न पर्दैन, म हजुरलाई जिन्दगीभरि चिया बनाएर खुवाउन तयार छु।
आहा, कस्तो राम्रो मन भएको मान्छे, मलाई त साह्रै मन पर्यो।
लौ, मनपर्छ पो भन्छ त। हेर न फेरि यो मभन्दा अगाडि चिया ल्याइसकेछ। यस्तो रिस उठ्छ कि मलाई त जहाँ पनि अल्टर थाप्न आइरहन्छ। हुन त यसको भाउजू हो, ठिकै छ।
आहा, कति मिठो निन्द्रामा परेर रहेछन्, यिनलाई त डिस्टर्ब गर्नु हुँदैन।
मेरी मायालु झुम्की मिठो निद्रामा सुतेकी रहेछिन्, सुतिराखुन्। म यिनीसँग भोलि उठेपछि कुरा। इस भाउजू, तेरो हुनेवाला बुहारी हो।
के भनिस् साले कुकुर, यहाँ आइज, यहाँ आइज, आइज। उतातिर भाउजू हो के?
त्यो कसरी भाउजू मेरो? त्यो तेरो बुहारी हो, बुहारी।
तेरो भाउजू हो भने के?
तेरो बुहारी हो, बुहारी हो।
तेरो भाउजू हो तैँले भन्नु खोजेको के? ल आइज यहाँ सिङ्गल सिङ्गल भेट्ने, ल आइज। भाउजूलाई आँखा लाउने आज के त छैनस् कि म छैन?
बुहारीलाई आँखा लाउने?
ल आइज, ला साले व्रत हुँदो रहेछ।
ल आइज आइज, ल आ
ला आइज, ला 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 खेल्छस्?
आ, बुहारीलाई आँखा लाउनु त। आइज, ल आइज आइज आइज, आ ल आइज, ल आइज, आ आ
ल अब तँलाई पक, ल आइज, ला ल आइज, ल आइज, आ आ खेल्छस्?
ल आइज।
ल आइज, आ
बुहारीलाई आँखा लाउनु तैँले? आइज, ल आइज आइज आइज।
आ ला ल आइज, ला।
बुहारीलाई आँखा लाउने?
ओइ पानी नछ्याप, ओइ पानी छ्याप्छस्?
ल
आछु पक पक तँलाई, पक तँलाई छोडिदिनु, पक पक,
बल्ल खाइस्, राम्रो भयो। आ आ ल आइज, ल आइज, आ आ आ आ
ला ला आइज आइज, आ आ आइज खेल्छस्?
ल आइज आइज अब।
आइज,
आ तँलाई त मैले आज छोड्दै छैन।
आइज, आइज, तँलाई
आइज।
तँलाई आइज, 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 आइज।
होइन, के को हल्ला हो बाहिर? जतिखेर पनि कुकुर र बिरालो जस्तो जुधिरहन्छौ। खुर्क लाएर आफ्नो आफ्नो कोठा गएर सुत। अझ हेर न एकाअर्काको मुख ताकिराखेको। खुर्क लाएर भित्र जा।
आमाले बोलाएर मात्रै हो, नत्र त बाँच्ने थिइनस्।
इस, त चाहिँ बाँच्ने थिइनस्,
के भो झुम्की, किन त्यसरी रोएर बसेको?
आज मेरो बर्थडे हो, तर कसैले मेरो बर्थडे विस गरेनन्।
ए त्यसो हो, उसो भए फर्स्ट विस म गर्छु तिमीलाई। Happy birthday to you, happy birthday to you Jhumki, happy birthday to you.
Thank you.
So welcome.
अनि मलाई गिफ्ट के दिन्छौ त?
ल भन, तिमीलाई के गिफ्ट चाहियो, म त्यही दिन्छु तिमीलाई।
साँच्चै?
साँच्चै हो,
मलाई सानो सुनको सिक्री लाउने मन थियो।
त्यो सानो सिक्री घाँटीमै हराउँछ, बरु म तिमीलाई ठुलो हिराको हार गिफ्ट दिन्छु। अब त खुसी छौ नि?
तर म खुसी छैन। त कुन हारको कुरा गर्दैछस्? त्यो हारको कुरा हो भने त्यो हारमा मेरो पनि हक छ। तैँले मात्रै मनमरी चलाउन पाउँदैनस्, बुझिस्?
कस्तो माया प्रेमको कुरा भएको थियो, के खान आएको नि?
त चाहिँ के खान आएको नि? त्यो मेरी हो, त्यो मेरी हो,
मेरो हो मेरो, हेर्न अझ मेरो भन्छ, मुख सम्हालेर बोल,
त्यो मेरी हो, मेरी मेरी मेरी।
तेरो हेर्न अनुहार
आफ्नो ऐनामा हेर्न, म त राम्रो छु त भन्दा।
मेरो हो, त्यस्तो कुरो नगर।
सीमा भन।
जय नेपाल सर।
जय नेपाल।
हाम्रो मिसन सफल भयो sir.
Okay, very good Seema. अपराधी उम्किन नपाओस्, हामी आउँदैछौँ। Be careful, okay?
Okay sir.
हामी 10 मिनटमा आइपुग्छौँ। ल बाई।
हेलो मेरो प्यारो रामु र श्यामु, बाहिर आऊ त।
हजुर हजुर आए।
हजुर हजुर, आएँ आएँ।
ए आयो तिमीहरू, Hands up. I am police officer Seema Gurung. अब तिमीहरूको खेल यहीँ खतम। यता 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 यता। भाग्ने कोसिस गरिस् भने राम्रो हुने छैन, चुपचाप यतिकै बस्ने।
के भयो झुम्की, के गरेको यस्तो?
म झुम्की होइन आमा, पुलिस अफिसर सीमा गुरुङ।
हँ, अनि के गल्ती गरे यिनीहरूले?
यिनीहरूले धेरै ठुला गल्ती गरेका छन् आमा। यिनीहरू सहरका नामी चोर हुन्। यिनीहरू सहरबाट 1.5 करोड पर्ने हिरा चोरेर फरार भएका हुन्। 6 महिनादेखि पुलिस यिनीहरूको तलासीमा छ। के तपाईँको आफ्नै छोरा हो यिनीहरू?
यी मेरा छोराहरू त होइनन्।
अनि कसरी आइपुग्यो त यिनीहरू तपाईँको घरमा?
खै के भनौँ, आफू त सोझो परे यो गाउँको, कसैको दुःख देख्न सक्दिनँ।
ओइ, त्यो झोलाले त
किन?
हाम्रो माल सुरक्षित छ कि छैन हेर्नु परेन?
ल
यति भए पुग्यो। ल बोक। यहाँ सुन, अब हामी यो माल सुरक्षित गर्नलाई गाउँ छिर्नुपर्छ। गाउँमै गएर 6-7 महिना अन्डरग्राउन्ड बस्नुपर्छ, बुझिस्?
ल जाऊँ, अब हाम्रो नयाँ क्यारेक्टर सुरु। जाउँ जाउँ।
लाइन। आमा नमस्ते।
नमस्ते
नमस्ते, कहाँबाट आएको तिमीहरू?
आमा, हामी काम खोज्दै आएको।
लुगा पनि सबै भिज्या छ, बस बस।
हस् हस्।
यो गाउँमा के काम पाउँछ र बाबु?
हामीलाई घाँस अनि बाँस भएपछि जे काम गर्न नि तयार छौँ आमा,
यहाँ त कुटो कोदालो, वस्तुहरू चराउनु पर्छ, घाँस दाउरा मात्रै छ यो गाउँमा काम त, अरू काम पाइँदैन।
हामी गर्छौँ आमा।
यही खेतीपातीको काम गर्छौ भने गर, खानालाई त केही दुःख छैन, बस्नको लागि पनि घर छँदैछ। एउटा छोरी र बुढो पनि विदेशतिरै हुनुहुन्छ, तिमीहरू भयो भने मलाई सहारा पनि हुन्छ।
आज हजुरलाई देख्दा हामीलाई सानोमा छोडेर गएको आफ्नो आमाको याद आयो।
अनि बाबु तिमीहरूको नाम चाहिँ के हो नि?
खोइ आमा के नाम भनौँ, आमा बुबाले सानैमै छोडेर जानुभयो। हुन त हामी दुई भाइ हो, जसले जे बोलायो त्यही नाम रह्यो। वास्तविक नाम त के हो हामीलाई पनि थाहा छैन।
आजबाट त हाम्रो आमा बाबा जे भने पनि हजुर नै हो। हाम्रो नाम हजुरले राखिदिनु भए हामी साह्रै खुसी हुन्थ्यौँ।
ए हो र, ल आजदेखिबाट तिमीहरूको नाम म राखिदिन्छु। तेरो नाम श्यामे, तेरो नाम रामे।
आहा, कति राम्रो नाम राखिदिनु भयो। थाहा पाइस्, तँ चाहिँ नि रामे, म चाहिँ नि श्यामे।
हस्।
अब यिनीहरूको बास मामा घरमा हुन्छ।
जय नेपाल सर।
जय नेपाल।
ओहो सर, तपाईँ?
हो, म इन्सपेक्टर राणा, भिखारी सोचेको थिएछ क्या? साले पुलिसलाई चकमा दिने। 1.5 करोडको हार कहाँ छ ल भन, छिट्टो भन, नत्र भने यताबाट हाने गोली उता निकालिदिन्छु।
भित्र छ सर।
सीमा।
चल हिँड, भित्र हिँड, भित्र हिँड।
माने
छिटो निकाल, कहाँ छ? साले चोर चौकीमा लगेर चिसो भुइँमा सुताएपछि बल्ल थाहा पाउँछ।
लाउनु सर, यिनीहरूले चोरेको हिराको हार।
माने समय यसलाई। सीमा लिएर जाऊ यिनीहरूलाई।
हिँड।
तँलाई।
तपाईँहरू पनि होसियार रहनु होला। यस्ता चोर गाउँमा बिगबिगी छन्। तपाईँको छरछिमेकमा कोही नयाँ मान्छे देख्नुभयो भने, शङ्का लाग्यो भने तुरुन्त प्रहरीलाई खबर गर्नुहोला। जय नेपाल।